नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनका प्रमुख सिद्धान्तकार आचार्यहरूको परिचय दिने क्रममा बौद्ध धर्म दर्शनमा काम गरेका नेपालका बौद्ध भिक्षु तथा अन्य विद्वानहरूको परिचयका साथै उनीहरूको कृतित्वका बारेमा पनि चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा भिक्षु प्रज्ञानन्द महास्थविर, जसको स्थितिकाल 1957 विक्रम सम्वत र 2049 निधन वर्ष रह्यो, उहाँको परिचय यस प्रकार रहेको देखिन्छ। नेपालको बौद्ध सम्प्रदायमा भिक्षु प्रज्ञानन्द महास्थविरको नाम पनि प्रतिष्ठित रूपमा रहेको देखिन्छ। उहाँको जन्म काठमाडौँको इटुम्बहाल भन्ने ठाउँमा विक्रम सम्वत 1957 वैशाखमा भएको थियो। पिताको नाम हर्षवीर तुलाधर थियो भने माताको नाम मोहनमाया तुलाधर थियो। उहाँले विक्रम सम्वत 1987मा प्रव्रज्या ग्रहण गर्नुभयो। विक्रम सम्वत 1989मा उपसम्पन्नता भिक्षु चन्द्रमणि महास्थविरबाट ग्रहण गर्नुभयो भने त्यसपछि आफ्नो पूर्ण जीवन बौद्ध धर्मको प्रचार प्रसारमै व्यतीत गर्नुभयो। यसै क्रममा थाइल्यान्ड, म्यानमार, ल्हासामा समेत भ्रमण पनि गर्नुभयो। उहाँले बौद्ध धर्म सम्बन्धी अनेकौं पुस्तकहरू र लेखहरू पनि प्रकाशित गर्नुभएको थियो। उहाँका मुख्य मुख्य रचनाहरूमध्ये पहिलो चाहिँ परित्राण भाग 1, दोस्रो परित्राण भाग 2, तेस्रो बुद्ध उपदेश, चौथो मोदानुपश्यना, विशुद्धि ज्ञानाज्ञान, पाँचौं धातु विभण्डक नामको बौद्ध ग्रन्थको अनुवाद गर्नुभएको थियो। यी ग्रन्थहरूले पनि नेपाली बौद्ध वाङ्मयका क्षेत्रमा अनुपम महत्त्वको काम गरेका छन्। जुन समयमा नेपाली वाङ्मयमा नै बौद्ध साहित्यको सर्वथा अभाव रहेको अवस्थामा भिक्षु प्रज्ञानन्द महास्थविरको यस योगदानलाई महत्त्वपूर्ण मान्न सकिन्छ। उहाँले पनि 2049 साल फागुन 28 गते महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो। अब यस्तै अर्का भिक्षु कुमार कश्यप रहनुभएको छ। उहाँको जन्म विक्रम सम्वत 1983 र निधन 2068 सालमा भयो। नेपालको बौद्ध दर्शन एवं साहित्यको अध्ययनमा पहिलो पटक त्रिपिटाचार्यको उपाधि धारण गर्ने बौद्ध विद्वानहरूमध्ये भिक्षु कुमार कश्यप प्रथम व्यक्ति हुनुहुन्छ। उहाँको जन्म पाल्पाको तानसेन नगरस्थित टक्सार टोलमा विक्रम सम्वत 1983मा भएको थियो। उहाँको बुवाको नाम सन्तमान शाक्य एवं आमाको नाम तेजलक्ष्मी शाक्य थियो। उहाँले आरम्भिक शिक्षा तानसेनमा नै प्राप्त गर्नुभयो। विक्रम सम्वत 1999मा उहाँले प्रव्रज्या ग्रहण गर्नुभयो भने 2008 सालमा भिक्षु चन्द्रमणिबाट उपसम्पन्नता प्राप्त गरेपछि पूर्ण बौद्ध भिक्षु बन्नुभयो।
विक्रम सम्वत 2011 सालमा दिल्ली विश्वविद्यालयबाट त्रिपिटकाचार्यको उपाधि प्राप्त गर्नुभयो। उहाँलाई विश्वका विभिन्न संस्था एवं सरकारहरूले ठुला ठुला सम्मान र उपाधि प्रदान गरेका छन्, जसमध्ये दिल्लीबाट नै महासद्धर्म परियत्ति प्रदीप, श्रीलङ्काबाट विद्यालङ्कार पद्मभूषण, म्यानमारबाट अग्ग महासद्धार्ज ज्योतिक ध्वज र यस्तै गरी थाइल्यान्ड, जापान, सिङ्गापुर, मलेसिया, रुस, मङ्गोलिया, जर्मनीबाट समेत उपाधि र सम्मानहरू प्राप्त गर्नुभएको छ। उहाँका प्रमुख रचनाहरूमध्ये पहिलो चाहिँ गौतम बुद्ध, दोस्रो बुद्धकालीन अर्थनीति, तेस्रो आलोक सूत्र, चौथो गृह प्रतिपत्ति, पाँचौँ दश पारमिता आदि प्रमुख रहेका छन्। यसबाहेक पनि उहाँले बौद्ध धर्म दर्शनका सम्बन्धमा अनेकौं लेख रचनाहरू प्रकाशन गर्नुभएको छ। उहाँको महत्त्वपूर्ण रचना दश पारमिता हो। त्यसको भूमिकामा उक्त ग्रन्थको सम्पूर्ण उद्देश्य र महत्त्वका सम्बन्धमा प्रकाश पार्दै उहाँले भन्नुभएको छ, अरूलाई अनुकम्पा राख्नु, दया गर्नु परिमिताका लक्षण हुन्। परोपकार गर्नु नै परमिताको महत्त्वपूर्ण काम हो। आफ्नो श्रमले प्राणीप्रति अनुकम्पा पूर्ण हुने हृदयले प्रज्ञापूर्ण दृष्टिकोणले गरिने परोपकाराचर्या नै बोधिसत्वको क्रिया हुन्छ। त्यसैले बुद्धत्व प्रार्थना गरी गुणधर्म पुरा गर्नेहरूलाई एकातिर बोधिसत्व भनिन्छ भने अर्कोतिर परिजनको हितोपकार गर्नेलाई पनि बोधिसत्व नै भनिन्छ। अथवा आफ्नो स्वार्थका लागि होइन, परार्थका लागि धन, शक्ति, जीवन दिन सक्नेलाई बोधिसत्व भनिन्छ। बोधिसत्वबाट हुने यस किसिमका क्रियाकलापलाई नै बोधिचर्या पनि भनिन्छ। बोधिचर्याद्वारा नै बुद्धत्व प्राप्तिको अवस्थामा पुग्न सकिने हुन्छ। यस प्रकारका बोधिसत्व, धर्म र परोपकार शब्दहरू एक अर्काकोमा खुलस्त पार्ने पर्यायवाची शब्दहरू नै हुन्। यो उहाँले आफ्नो ग्रन्थको भूमिकामा यी कुराहरू लेख्नुभएको छ। यसरी बौद्ध साहित्य एवं दर्शनका क्षेत्रमा भिक्षु कुमार काश्यपले गरेका योगदानहरूको अप्रतिम र उल्लेखनीय रहेका छन्। बौद्धहरूको वेदशास्त्र मानिने त्रिपिटकका आचार्य पदवी हासिल गर्ने उहाँ नेपालकै प्रथम व्यक्ति हुनुहुन्छ। उहाँको रचना संसारमा त्रिपिटकका अनेकौं शिक्षाहरूको उल्लेख पाइन्छ। उहाँले बुद्धकालीन अर्थनीति नामक ग्रन्थमा आधुनिक अर्थशास्त्रको सिद्धान्त अनुसार बुद्धकालीन समय एवं परिस्थिति ईसापूर्व छैटौं शताब्दीको तुलनात्मक अध्ययन प्रस्तुत गर्नुभएको छ। त्यसकारण बुद्ध दर्शनको कुनै पनि आर्थिक आधार त अवश्य पनि हुन्छ भन्ने कुरा सिद्ध गर्नुभएको छ। उहाँले 2068 साल फागुन 14 गते महापरिनिर्वाण प्राप्त गर्नुभयो। यो त थियो हाम्रो नेपाल देशीय बौद्ध विद्वानहरूको परिचय दिने क्रमको आज दोस्रो व्यक्तित्व। यस्तै अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा कुनै पनि मानिस आफ्ना सुगुणहरूले गर्दा उच्च मानिन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। गुणैरुत्तुङ्गताम याति नोच्चै रासन संस्थित प्रसाद शिखरस्थोपि काको न गरुडायते। समयोचित पद्य मालिका 38औं पद्य हो यो। यसको तात्पर्य हो कुनै पनि मानिसको उच्चता उसका गुणहरूलाई हेरेर मात्र निर्धारित गर्न सकिन्छ। ऊ कति अग्लो छ अथवा कुन पदमा प्रतिष्ठित छ भनेर त्यसको चाहिँ उच्चता र निचताको अर्थ लाग्दैन।
जस्तो कि ठुला महलको छतमा बसेको कागले गरुडको उच्चता अथवा उडानको महत्त्वलाई बराबरी गर्न सक्दैन भन्ने कुरा यो नीतिपद्यले बताएको हो। यस्तै गरी अर्को प्रसङ्ग, वर्तमान यथार्थमा बाँच्नु पर्दछ, खालि कल्पना गरेर मात्रै हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। गत शोको न कर्तव्य भविष्यम नैव चिन्तयेत वर्तमानेषु कार्येषु वर्तयन्ति विचक्षण। समयोचित पद्य मालिका यो 15औं पद्य हो। यो यसको तात्पर्य हो, बितेका कुराहरूमा व्यर्थको चिन्ता गरिरहनु कहिले पनि हुँदैन। भविष्यमा मेरो हालत के होला भनेर पनि व्यर्थको सोच गरिरहनु हुँदैन। त्यसै कारण जागरुक एवं बुद्धिमान मानिसहरूले वर्तमान अवस्थाको कार्य सम्पादनमा र क्रियाकलापहरूमा विशेष महत्त्व दिएर विचार गर्नुपर्दछ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सुभाषित एवं नीतिवचनहरू त्यति बेला मात्र काम लाग्दछन् जसले त्यसलाई सुन्ने र मनन गर्ने काम गर्छ र त्यस अनुसार आफ्नो व्यवहारको मूल्याङ्कन गर्ने काम गर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। बोद्धारो मत्सरग्रस्ता प्रभवस्मय दूषिता अबोधो पहताश्चान्ये जीर्णमङ्गे सुभाषितम। समयोचित पद्य मालिका यो 17औं पद्य त्यसको रहेको छ। यसको तात्पर्य हो, जसले नीतिवचन सुभाषित कुराहरू सुन्नुपर्ने हो र बुझ्नुपर्ने हो तिनीहरू एकदम नजान्ने, हामीभन्दा कोही जान्ने को छ जान्ने भनेर घमण्ड गरेका हुन्छन् र हठबुद्धिद्वारा प्रभावित रहेका हुन्छन्। जसलाई सुधार पर्ने हो, सुधार गर्नुपर्ने हो, तिनीहरू अर्कै अर्कै प्रभावहरूबाट प्रभावित रहेका छन्। जसले केही सुनिरहेका छन् तिनीहरू निकै अचेतन खालका मानिसहरू छन्। त्यसै कारण सुभाषित अथवा नीतिवचनहरू सबै वक्ता र महसुस गर्नेका पासमा मात्र रहने हुनाले यी त्यति धेरै काम लाग्दैनन्। अर्थात् नीतिवचनहरू सुनेर चाहिँ आफ्नो मूल्याङ्कन गर्न सक्ने, मेरो स्थिति के हो भनेर बुझ्न सक्ने कुरा नै यसको साह्रै महत्त्वपूर्ण पक्ष रहेको हुन्छ भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, कुन पेसा व्यवसाय भएकालाई कुन कुन कुराले मद्दत पुर्याउँछ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। वैद्यानाम मात्र श्रेयान व्यसनी मौन योगिनाम विदुषाम जीवनम मूर्खा सद्वर्णो जीवनम सताम। हितोपदेशको 3 अध्यायको 33औं श्लोक हो यो। यसको तात्पर्य हो, उपचार विधिको पेसा भएका अथवा उपचारको दोकान खोल्ने, औषधि उपचार गर्ने दोकानहरू खोलेका मानिसहरूका निमित्त रोगीहरू धेरै आइदिए, उनमा उसको ठाउँमा रोगीहरू धेरै आइदिए राम्रो हुन्छ भन्ने कुराहरू सोचेका हुन्छन्। दुर्व्यसनी अथवा भ्रष्ट व्यक्तिहरूका लागि चुपचाप बस्ने मान्छेहरू, कोही आलोचना नगर्ने मान्छेहरू भएमा राम्रो मान्दछन्। विद्वान भनिने मानिसहरू पनि धेरै मूर्खहरूका बीचमा बसेका छन् भने के के नै विद्वान भए भनेर घमण्ड गर्न सक्दछन्। त्यस्तै गरी राम्रो सज्जन पुरुषहरूका लागि उच्च चरित्र भएका व्यक्तिहरूको सङ्गत नै राम्रो हुन्छ, उनीहरूले त्यही कुरालाई मन पराउँछन् भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसलाई कुनै पनि समस्या आउनुभन्दा पहिले सतर्क रहनु राम्रो हुन्छ। समस्या नै आइलग्यो भने पछि त्यसको सामना त गर्नै पर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। तावद भयाद हि भेतव्यम यावद भयमनागतम आगतन्तु भयम वीक्ष्य प्रहर्तव्यमभीतवत्। हितोपदेशको पहिलो अध्यायको 57औं पद्य हो यो। यसको तात्पर्य हो, जबसम्म कुनै ठुलो समस्या या डर विपत्ति लाग्दो आइपर्दैन भने जीवनमा जबसम्म यो कुराहरू आइलाग्दैन तबसम्म सतर्क भएर नै बस्नु पर्दछ। जब ठुलो खतरा नै आइलाग्यो भने त्यस बेला कति पनि नआत्तिकन त्यसको सामना त गर्नै पर्दछ, त्यसको सामना गर्नुको लागि पनि तत्पर रहन पर्दछ भन्ने कुरा यो नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्गमा समस्या आइपर्यो भनेर आत्तिने, सुख भयो भन्दैमा हर्षित हुने पनि धेरै राम्रो होइन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। भए वा यदि वा हर्षे सम्प्राप्ते यो विमर्शयेत कृत्यम न कुरुते वेगात न सन्तोष मवाप्नुयात। पञ्चतन्त्रको पहिलो अध्यायको 118औं पद्य हो यो। यसको तात्पर्य हो, यदि कुनै डरलाग्दो समस्या आइपर्यो भने या ठुलो उपलब्धिका साथ हर्षको स्थिति भयो भने दुवै अवस्थामा राम्रो गरी विचार पुर्याएर काम गर्न सक्नु पर्दछ। यसमा बुद्धि नपुर्याइकन चाँड चाँडो गर्नु हुँदैन। यस प्रकारको विचार गर्ने मानिसले कहिले पनि दुःख पाउँदैन अथवा सोचेर काम गर्ने मान्छेले कहिले पनि दुःख पाउँदैन भन्ने कुरा यो नीति पद्यको मुख्य सार हो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको प्रज्ञा कुन कुन बेलामा मात्र प्रकट हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मन्त्रणम भिन्न सन्धाने भिषजाम सन्निपातके कर्मणि ज्ञायते प्रज्ञा स्वस्थको वा न पण्डित। पञ्चतन्त्रको पहिलो अध्यायको 138औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि कार्यमा उचित प्रकारको सल्लाह दिनुपर्दा बुद्धिमान व्यक्तिको परीक्षा हुन्छ अथवा उसले कतिको राम्रो सल्लाह दिन सक्छ भन्ने कुराको परीक्षा हुन्छ। त्यस्तै गरी कठिन रोग लागेको बेलामा त्यसको पहिचान गर्न सक्ने अथवा निदान गर्न सक्ने डाक्टर या वैद्यको परीक्षा त मात्रै हुन्छ। र काममा सफलता आर्जन गर्दा प्रज्ञाको परीक्षा हुन्छ अथवा कुन कतिको प्राज्ञिक मान्छे हो भन्ने कुरा त्यसको कामको सफलता र असफलताले छुट्टिन्छ भने कुनै व्यक्ति विज्ञ हो वा होइन भन्ने कुरा त्यसबाट सम्पन्न हुने कामद्वारा त्यसको परीक्षण हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, आफूले गर्न नसक्ने कुरा पनि आँट गर्ने व्यक्ति मूर्खै हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अक्षम क्षमता मानी क्रियायाम यः प्रवर्तते सही हास्यास्पदत्वे च लभते प्राण संशयम। संस्कृत पाठोपकार तत्त्वबोधिनीको 39औं पद्य हो यो। यसको तात्पर्य हो, आफूसँग सम्बन्धित कार्य सम्पन्न गर्ने क्षमता नभए पनि उक्त काम म सम्पन्न गर्छु भनेर अग्रसर हुन्छ भने त्यस्तो व्यक्ति हँसीको पात्र मात्र बन्दछ। त्यस्ताले आफ्नो प्राणलाई पनि सङ्कटमै पार्न सक्दछ। अर्थात् कुनै पनि काम आफूले नसक्ने छ भने त्यसमा हात हाल्नु हुँदैन भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, लापरवाही गर्ने मानिस कहिले पनि सफल हुँदैन है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अनभ्यासेन विद्यानाम असंसर्गेण धीमताम अनिग्रहेण च क्षाणाम जायते व्यसनम निर्णाम। काव्यादर्शको दोस्रो अध्यायको 247औं पद्य हो यो। यसको तात्पर्य हो, अभ्यास नभएको विद्या र ज्ञान छ भने त्यसले मानिसलाई धोका दिन्छ अथवा चाहिएको बेलामा त्यसको उपयोग हुन सक्दैन। जसले विज्ञजनहरूसँग कुनै परामर्श गर्दैन र जसको चित्त अत्यधिक चञ्चल छ, इन्द्रियहरू पनि छाडा छन् भने त्यस्ताले जीवनमा कहिल्यै सुख पाउँदैन र जीवनभर उसले दुःख मात्रै पाउँछ भन्ने कुरा यो नीति पद्यले बताउन खोजेको हो। कुन कुन कुरालाई कसरी तह लगाउनु पर्दछ भन्ने सम्बन्धमा फेरि अर्को नीति पद्यले यसरी बताएको छ। प्रज्ञया मानसम दुःखम हन्या शरीरमौषधै एतद्धि ज्ञान सामर्थ्यम न दुष्टै समतामियात।
महाभारत वन पर्वको 140औं अध्यायको 79औं पद्य हो यो। यसको तात्पर्य हो, मानसिक दुःखलाई बुद्धिमत्ताले समाधान गर्न सक्नु पर्दछ अथवा समाधान हुन्छ। शारीरिक पीडालाई औषधिहरूको सेवनद्वारा समाधान गर्न सकिन्छ अथवा निको पार्न सकिन्छ। यी सबै कुरा आफ्नो सतर्कता र ज्ञानको सामर्थ्यद्वारा हल हुने कुरा हुन्। दुष्टहरूसँग तुलना गरेर यी कुराहरू कहिले पनि समाधान हुँदैनन्। आजको लागि नीतिवचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रमको दर्शन दिग्दर्शन आजलाई यति नै। सहकर्मी प्राविधिक मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय पनि बिदा माग्दछु। धन्यवाद, नमस्कार।